जयमसी, हार्दिक स्वागत छ उपहार टकको यो नौलो श्रृङ्खलामा। म कुमार सिंह विष्ट। दर्शकवृन्द, तपाईँलाई थाहा छ कोरोना भाइरसको सङ्क्रमणले यतिखेर संसार लकडाउन भइराखेको अवस्थामा संसारभरका अधिकांश चर्चहरूमा साप्ताहिक रूपमा सञ्चालन गरिने सेवा सङ्गति पनि प्रभावित भइराखेको छ। अहिले भौतिक रूपमा एकै स्थानमा चर्च भवनमा बसेर गर्दै आइराखेको आराधना सेवा अहिले यो कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन, यसको रोकथाम र नियन्त्रणका लागि संसारभर यतिखेर लकडाउन भइराखेको अवस्थामा चर्चमा गरिने आराधना सङ्गति अनलाइन सेवाले प्रतिस्थापन गरेको छ। यही अवस्थामा अनलाइन अथवा जुम कोड मार्फत गरिने सेवा सङ्गति कसरी गर्ने, जुम कोडको प्रयोग गरेर अनलाइनमा सेवा सङ्गति कसरी गर्ने, यो प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी जुम कोड मार्फत एउटा विशेष अन्तर्वार्ता गर्दैछौँ। आज हामीसँग बेलायत स्थित फोकस्टन इम्मानुएल मण्डलीकी अगुवा हेलेन लिम्बू हुनुहुन्छ। उहाँ यही मण्डलीका एल्डर सुभाष लिम्बूकी श्रीमती हुनुहुन्छ। आज हामी जुम कोड मार्फत उहाँसँग यो अन्तर्वार्ता गर्दैछौँ। उहाँ लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ। हामीले यो पछिल्लो समयमा उहाँसँग जुम कोड प्रयोग गरेर अनलाइन सेवा सङ्गति कसरी प्रभावकारी हुन सक्छ, यसको प्रयोग कसरी गर्ने र प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर तिनै अगुवा श्रीमती हेलेन लिम्बूसँग हामी कुराकानी गर्दैछौँ। उहाँ अहिले बेलायतमा हुनुहुन्छ। उहाँ बेलायती नागरिक हुनुहुन्छ र उहाँले नेपालीसँग विवाह गर्नुभएको छ। यसकारण उहाँको श्रीमानको नाम हो सुभाष लिम्बू। उहाँ चाहिँ फोकस्टन इम्मानुएल मण्डलीका एल्डर हुनुहुन्छ। उहाँहरूका अनुसार यो नै बेलायतको पहिलो नेपाली चर्च हो। आज हामी जुम कोड मार्फत तिनै हेलेन लिम्बूसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलेन लिम्बू, यहाँलाई स्वागत छ अनि जय मसीह छ।
जय मसीह, तपाईँलाई जय मसीह अनि सबैजनालाई नेपालमा अनि संसारभरि जो जसले सुन्दैछ तपाईँलाई म जय मसीह दिन चाहन्छु। धन्यवाद यो समयको लागि।
इन्टरनेट मार्फत अनलाइन सङ्गति गर्दाखेरि विशेष त यसको प्रयोग कसरी गर्ने, प्रयोगकर्तामा कस्तो खालको ज्ञान हुन आवश्यक छ? मैले यहाँलाई यो पहिलो प्रश्न गरेँ।
यो जुमको सुरु गर्नको लागि चाहिँ एकजनाले चाहिँ अकाउन्ट खोल्नु पर्यो, उनीहरूले डिटेल लाउनु पर्यो, पासवर्ड राख्नु पर्यो। एकजनाले यो सुरु गर्नुपर्छ तपाईँको मण्डली कि बाट। त्यस पछाडि उहाँले चाहिँ यो सेटअप गरेर जुम मिटिङलाई स्केड्युल गर्नुपर्छ। उनीहरूले गएर त्यो समय उनीहरूले छान्नुपर्छ। उनीहरूले कति बजेदेखि हाम्रो युकेमा 40 मिनट हाम्रो फ्री हुन्छ, 40 मिनट समय तपाईँको हुनसक्छ। अनि तपाईँले त्यस पछाडि चाहिँ तपाईँको मेम्बरहरूलाई तपाईँले चाहिँ लिङ्क पठाउनुपर्छ तपाईँले, अनि पासवर्ड पठायो भने अझै राम्रो असल। तर तपाईँको मेम्बरहरूले पासवर्ड गाह्रो पर्छ भने पनि तपाईँले पासवर्डसँग नपठाए पनि हुन्छ सुरुमा। त्यस पछाडि चाहिँ त्यो लिङ्क पठाएपछि त्यो तपाईँको समयमा सुरु हुनेभन्दा अगाडि त्यो तपाईँले पठाएर अनि तपाईँले त्यस पछाडि त्यो चुनेको मान्छेले सुरु गर्छ। सुरु गरेपछि त्यहाँदेखि अरूले पनि जोइन गर्छ। अनि त्यो व्यक्तिले चाहिँ उनीहरूले कन्ट्रोल गर्छ। अब हामी जुम गर्दाखेरि एकचोटि सबैजना बोल्न मिल्दैन किनभने त्यसमा डिस्टर्ब हुन्छ। सो एकजनाले कन्ट्रोल गरेर जो जो मान्छे बोल्दैछ उनीहरूलाई समय दिने, अरू बोल्ने मन लाग्यो भने उनीहरूले हात उठाउने, त्यस पछाडि उनीहरूले पनि जोइन गर्न सक्छ। अनि यस्तो यस्तो पालो पालो गऱ्यो भने अलिक कन्ट्रोल भएर अलि मिलेर आउँछ, किनभने यो इन्टरनेट चाहिन्छ यसको लागि पनि। फेरि तपाईँको इन्टरनेट छैन भने तपाईँले एकजना साथीलाई फोन गरेर उहाँले पनि सुनिराख्नु भएको छ भने तपाईँले आफ्नो मोबाइलबाट पनि तपाईँले त्यो ओडियोबाट मात्रै तपाईँले सुन्न सक्छ। हामीले त्यस्तो पनि गरेको छ।
ए, भनेपछि इन्टरनेट बिना पनि यो युजरले चाहिँ प्रयोग गर्न सक्छ?
हो, एकजनाले चाहिँ तपाईँको जोइन गरेको मान्छेले
ए, उसँग इन्टरनेट हुनु पर्यो।
उनीहरूले लाइभ गरिरहेको हुन्छ नि त, उनीहरूले सुनिरहेको हुन्छ होइन, उनीहरू मिलिसकेको हुन्छ त्यो ग्रुपमा। त्यस पछाडि उनीहरूको आफ्नो दाइ दिदीलाई फोन गरेर फोन त्यसको छेउमा राख्यो भने उनीहरूले पनि सुनिराख्न सक्छ।
अनि यहाँले यो अलिक अझ यसको प्रयोग गर्ने विधि बताइदिनुहोस्।
तपाईँले सुरुमा चाहिँ जुम कल डाउनलोड गर्नु पर्यो त्यो एप्सबाट। त्यो सबैजनालाई त्यो पहिला चाहिन्छ। सो तपाईँको सबै सङ्गति तपाईँको झुन्डालाई पहिला सुरुमा आइक्लाउड त्यो zoom.us भन्ने हुन्छ, त्यसलाई डाउनलोड गर्नुपर्छ। त्यो एउटा निलो भिडियो क्यामेरा जस्तो देखिन्छ, त्यसलाई पहिला डाउनलोड गर्नु पर्यो। त्यो तपाईँको साथमा भएपछि, तपाईँको फोनमा भएपछि मात्रै, त्यो लिङ्क आएपछि मात्रै तपाईँले खोल्न सक्नुहुन्छ। त्योसँग तपाईँले खोल्नु, त्यो छैन भने खोल्न मिल्दैन।
जुम मार्फत अहिले संसारभरि लकडाउन भइराखेको अवस्थामा जुम मार्फत संसारभरिका चर्चहरूले अहिले सेवा सङ्गति गरिराखेको हामीले पाइराखेका छौँ। यो कतिको भरपर्दो र विश्वसनीय छ?
यो जुम कलले मेरो विचारमा धेरै मान्छेले चाहिँ तपाईँको मान्छे तपाईँको मण्डलीमा, झुन्डमा, जो जो चर्चमा सधैँ आउन नसक्नेलाई उनीहरूले पनि सुन्न सक्छ, जोइन गर्न सक्छ। किनभने बाइबलमा लेखेको छ मण्डली चाहिँ मानिस हो, भवन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी मानिस भएको कारणले, विश्वासी भएको कारणले हामीले पनि अझै अरू सब कुरा गर्नुपर्छ, सेवा गर्नुपर्छ। किनभने हामी सेलाएर जाने होइन, हामी दह्रो हुनुपर्छ। यति यो समयमा, यो लकडाउनको समयमा धेरै जरुरी छ हामीले अरूलाई इन्करेज गराउने। अनि कोही मान्छे बिरामी होला होइन, अनि त्यसले गर्दाखेरि यो जुम कलबाट पनि हामीले प्रार्थना गर्न सक्छौँ उनीहरूको लागि। हामी गएर पर्सनली भेट्न मिल्दैन किनभने लकडाउन भएको कारणले कोरोना भाइरस हामी बाहिर निस्किन सक्दैन। तर यो जुमबाट चाहिँ हामीले प्रार्थना गर्न सक्छ अनि उनीहरूलाई अझै बलियो बनाउन सक्छ उनीहरूको विश्वासमा नि। अनि उनीहरूले चाहिँ प्रभुको कुरा सुन्न सक्छ। एउटा सुसमाचार पनि छ यो, हामी यो गऱ्यो भने होइन, फेसबुकबाट पनि गरिरहेछ होइन, यो झन् संसारभरि जान्छ फेसबुक। तर यो जुम कलले चाहिँ तपाईँले जो जसलाई छान्नु भएको त्यो ग्रुपमा मात्रै त्यो मान्छेलाई भेटिन्छ। यो त्यो पर्सनल सङ्गति आफ्नो चर्चको जस्तो हुन्छ यो फेसबुक जस्तो।
लकडाउनको यो समयमा चाहिँ यसरी अनलाइन मार्फत सङ्गति गर्न किन आवश्यक छ र अनलाइन सङ्गति बाहेक यसको अरू विकल्प पनि हुन सक्छ कि?
यो मैले भनेको जस्तो नि हामीले खानाको खाँचो छ होइन, हामी खाना खान पर्ने छ। अहिले लकडाउनमा कति मान्छेले राखिरहेछ, नभएर नपुगेको पनि कतिजना छ, तर हाम्रो आत्मिक खाना पनि हामी चाहेको छ होइन। त्यसले गर्दाखेरि यो जुम कलबाट हामीले मान्छेलाई हामीले छुन सक्छ, प्रभुको कुरा मेसेज हामीले दिन सक्छौँ। अनि यो चाहिँ एकदम जरुरी छ होइन। मैले हाम्रो मण्डलीमा चाहिँ हामीले के गरेको छ भने मान्छेलाई अझै इन्करेज गराउनको लागि हामीले डेली चाहिँ एकजनाले बाइबल भर्स उनीहरूलाई चाहिँ त्यो अगुवाई भएको बाइबल भर्स उनीहरूले प्रभुले छुएको, उनीहरूले त्यो बाइबल भर्स भिडियो कलमा चाहिँ उनीहरूले गर्छ होइन वाट्सएपबाट। अनि त्यस पछाडि हाम्रो वाट्सएपमा पेस्ट गर्छ, अनि त्यस पछाडि उनीहरूले अरूलाई नोमिनेट गर्छ। अनि त्यो हुँदा हुँदा पास भइरहेछ हाम्रो मण्डलीमा। सो सबैजनाले चाहिँ एउटा बोल्ने समय पायो अनि उनीहरूले सेयर गर्ने समय पायो। त्यो चाहिँ चलेको 2-3 हप्ता भइसक्यो। सबैजनाले पालो पालो लिएर अहिले युथहरूसम्म पनि पुगेछ, युथहरूले जोइन गरिरहेछ। यो चाहिँ एउटा मलाई एकदम मन पर्यो होइन। हामीले इङ्ग्लिस चर्चसँग पनि हामी यो सेयर गर्यो हामीले यो तरिका, किनभने धेरै मान्छेले चाहिँ अरूसँग भेट्न पाउँदैन होइन, अनि प्रभुको वचन सुन्न लागि पनि अरूदेखिबाट उनीहरूले पनि प्रभुले सुन्न सक्छ उनीहरूको त्यो मेसेजबाट पनि, गवाईबाट। सो त्यो गरिरहेछ। हामीले पनि डेली माना पनि हाम्रो मण्डलीमा पनि त्यो पेस गरिरहेछ एभ्री डे। एकजनाको काम उहाँले चाहिँ नेपालदेखि उनीहरूले डेली माना चाहिँ पोस्ट गर्छ अनि डेली माना पनि उनीहरूले सुनिरहेछ हाम्रो मण्डलीमा। अनि हामीले पनि प्रे मिटिङ गरिरहेछ अनि कमिटी मिटिङ पनि गरिरहेछ जुमबाट। अनि हाम्रो सेवा चाहिँ हाम्रो चाहिँ घरेलु सेवा हुन्थ्यो अनि मण्डलीको हाम्रो आइतबार हुन्छ युकेमा, आइतबार पनि सेवा। तर हामीले अझै थपेको छ हाम्रो प्रार्थना मिटिङ पनि मङ्गलबारको दिनमा पनि हामी जुम मिटिङबाट पनि हामी गरिरहेछौँ। सो 3 चोटि हामीले हप्तामा जुम मिटिङ हामी चलाइरहेछौँ हाम्रो मण्डलीमा अहिले।
अनि यसको विकल्प अरू केही हुनसक्छ? यहाँले वाट्सएपको पनि कुरा गर्दै हुनुहुन्थ्यो अथवा मेसेन्जरमा पनि हामीले भनौँ न यसरी जुम कोडको विकल्प अरू केही हुनसक्छ कि सक्दैन? यसको अल्टरनेटिभ।
तपाईँले चाहिँ अल्टरनेटिभ हजुर, तपाईँले चाहिँ फेसबुक तपाईँले लाइभ पनि गर्न सकिन्छ।
हजुर,
फेसबुकबाट चाहिँ तपाईँले कोही मण्डलीहरूले प्रि रेकर्ड पनि गर्न सक्छ अनि उनीहरूले लाइभ दिन सक्छ। यो फेसबुकबाट गर्दाखेरि चाहिँ तपाईँको त सबै संसारतिर जान्छ होइन यो फेसबुकबाट, अनि त्यसमा सबैले हेर्न सक्छ।
सबैले हेर्छन्।
अनि यो एउटा मौका हो, तर एकदम होसियार गर्ने पनि मौका हो। हामी देशमा पनि हामी धेरै सोच्नुपर्छ होइन। तर हाम्रो परिवारबाट हामीले सुरुमा यो जुमको नसोचेर पहिला हामीले फेसबुकबाट लाइभ गरेको थियो। यो मदर्स डेको दिनमा हामीले हाम्रो आफ्नै परिवारबाट हामी बसेर सङ्गति गरेर अनि बोलेर प्रार्थना गरेर अनि सानो मेसेज दिएर हाम्रै घरबाट हामी सुरु गरेको थियो।
अनि त्यस पछाडि अरू अरू घर घरबाट गर्नुपर्छ कि भनेर पनि सोच्यो होइन। एक एक परिवारले पनि यस्तो सानो सङ्गति गरेर लाइभ गऱ्यो भने अरूले पनि सक्छ होइन, आशिष हुनसक्छ। जुम गर्न सकेन भने त्यो एउटा हाम्रो एउटा आइडिया थियो। तर पनि लाइभ गर्दाखेरि कतिजना मान्छेले त्यतिखेर पनि हेरेछ कि छैन त्यो पनि हो। मान्छेको इन्टरनेट खोलेको छ कि छैन, उनीहरू पनि एकैचोटि हामी सँगसँगै गरेको छ कि छैन, किनभने हामी एउटा विश्वासी भएर पनि हामी एकतामा हुन मन लाग्छ, चाहन्छ होइन। अनि जुमबाट चाहिँ हामी त्यो एकतामा हुन सक्छ, त्यो चाहिँ मैले देख्यो, त्यो चाहिँ भिन्न देख्यो मैले यो फेसबुकबाट हो होइन।
हजुर, यसको जुम कोड मार्फत सेवा सङ्गति गर्दाखेरि यसका फाइदा बेफाइदाहरू के के हुन सक्छन् भन्ने एकैछिन त्यो प्रश्न गर्छु। त्योभन्दा पहिला चाहिँ जस्तो जुम कोड मार्फत होस् या वाट्सएप अथवा मेसेन्जर मार्फत गरिने अनलाइन सङ्गतिको लागि के कस्ता प्राविधिक कुराहरूको ज्ञान चाहिँ हुन आवश्यक छ?
हजुर, म चाहिँ फेसबुकबाट चाहिँ गर्दाखेरि चाहिँ तपाईँले लाइभ गऱ्यो भने तपाईँ धेरै होसियार हुनुपर्छ, किनभने अब अगुवा भएर तपाईँले अरूलाई दियो भने त्यो अरू मानिसहरूले बोल्दा के भनिरहेछ होइन, बानी व्यवहार के देखाउँदैछ होइन, यो पनि राम्रो हो कि नराम्रो होइन। मान्छेको हाम्रो शब्दबाट हामी धेरै होसियार हुनुपर्छ। बाइबलमा पनि लेखेको छ नि त, हाम्रो बोलीबाट होइन, एकदम हाम्रो जिब्रोले हामीले बोलेपछि हामी त्यो कुरा फर्काउन मिल्दैन होइन। अब बोल्यो अनि फेरि पछि त्यो असर परेर नराम्रो भयो भने हामीले कन्ट्रोल गर्न साह्रो पर्छ, त्यस्तो लाग्छ मलाई। तपाईँले मान्छे अरूहरूले को कोले बोल्दैछ हामीले अलिक कन्ट्रोल हुँदैन होइन। फेसबुकबाट लाइभ दिएपछि लाइभ भइहाल्यो होइन, त्यो मेटाउनु मिल्दैन, धेरै गाह्रो हुन्छ। सो होसियार हुनु पर्यो। अनि यो एडभान्टेज चाहिँ के राम्रो छ भने हामीले त्यो एउटा सुसमाचार हामीले सुनाउन सक्छ। सो राम्रो ठाउँमा ठिक व्यक्तिहरूले गरिरहेको छ भने उनीहरूले चाहिँ यो मान्छेलाई प्रभुको कुरा सुसमाचार सुनाएको छ भने त्यो राम्रो कुरा हो होइन। तर जसलाई पनि दिएर गर्न पनि एकदम होसियार हुनु पर्यो होइन, किनभने हामीले मान्छेलाई चाहिँ हाम्रो बोलीमा होइन त्यो मान्छेलाई हामीले होच्याउनु भएन, हामीले अरू अरू धर्मको मान्छेले पनि हेर्न सक्छ त्यो कुराहरू होइन। अनि उनीहरूले चाहिँ फेरि असर नपरोस् होइन, त्यसको फेरि कमेन्ट्सहरू नराम्रो नआउन नसकोस् होइन। त्यसले गर्दाखेरि फेसबुक अलिक खतरा छ, किनभने धेरै मान्छेले चलाउँछ, यस एकछिनमा एकछिनमा कहाँ कहाँ पुग्छ संसारभरि होइन। तर यो एक किसिमले पनि डरलाग्दो कुरा पनि हो, किनभने बाइबलमा पनि लेखेको छ नि प्रभु फेरि आउनुहुन्छ, यो प्रभुको कुरा सबै संसारदेखि फैलेपछि उहाँ आउनुहुन्छ भनेर लेखेको छ नि बाइबलमा। त्यसले गर्दाखेरि हाम्रो अन्त आउन आँटेको छ जस्तो पनि लाग्छ मलाई, किनभने यो चाहिँ प्रभुको कुरा चाहिँ राम्रो तरिकाले पुग्यो भने धेरै मान्छेले छुन्छ होइन। राम्रो तरिकाले गर्यो भने अनि प्रभुको महिमा भयो भने धेरै मान्छेलाई छुन सक्छ यो कुरा। सो संसार अन्तिम आउन आँटेको होइन। त्यसले गर्दाखेरि फेसबुकबाट चाहिँ राम्रो भयो भने थुप्रै ठाउँतिर पुग्छ, असल हुन्छ होइन। अनि यो त्यो एडभान्टेज चाहिँ मैले देख्यो हाम्रो। तर हामीले घमण्ड गर्नु भएन होइन, हामी एकदम नम्र हुनु पर्यो। कुरा गर्दाखेरि यीशु जस्तो कस्तो थियो होइन, हामी यीशुको इक्जाम्पल लिएर पनि हाम्रो आफ्नो लागि होइन, म यस्तो हो म यस्तो देखाउने वाले होइन, हामी त्यस्तो देखावटी हुनु हुँदैन होइन। सो अगुवाहरू मान्छेहरूले चाहिँ फेसबुकमा हाल्दाखेरि धेरै होसियार हुनुपर्छ, हामीले के के पेस गर्दैछ होइन, किनभने त्यो चाहिँ मान्छेले देख्दाखेरि ए यो मान्छे यस्तो यस्तो रहेछ भनेर सम्झिन्छ होइन। त्यसले गर्दाखेरि हामीले धेरै होसियार हुनु पर्यो हाम्रो बोलीमा, हाम्रो बानी व्यवहारमा होइन। हामी चाहिँ प्रभुको हामी जन भएपछि हामी बाइबलको कुरा मान्नुपर्छ होइन। त्यसले गर्दा हामी धेरै होसियार हुनुपर्छ, इक्जाम्पल हुनु पर्यो अरूहरूलाई होइन। तर अनि चाहिँ अर्को एडभान्टेज चाहिँ के छ भने धेरै मान्छेले चाहिँ जुम कलबाट पनि तपाईँको मण्डलीमा, तपाईँको मात्रै ठाउँबाट होइन, तर तपाईँको चिनेको साथीहरू पहिले तपाईँको मण्डलीमा आएको थियो भने उनीहरूले पनि जोइन गर्न मिल्छ। जस्तो अहिले पहिला हाम्रो भाइ बहिनीहरू हामी सँगसँगै गर्थ्यो, अहिले उनीहरू पोर्चुगल गएको छ, अनि पोर्चुगलबाट पनि उनीहरूले हाम्रो जुम कल पनि जोइन गरिरहेको छ।
यहाँ चाहिँ अब बेलायती नागरिक र नेपालकी बुहारी हुनुहुन्छ। कति मिठो नेपाली बोल्नुहुन्छ तपाईँ। तपाईँको अलिकता पृष्ठभूमि यो कार्यक्रम गरिरहँदाखेरि यो विषयमा तपाईँको पृष्ठभूमि पनि अलिकता बताइदिनुहोस् न। तपाईँले कसरी यसरी नेपाली यति यति मिठो नेपाली बोल्नुहुन्छ, तपाईँको लवज, तपाईँको बोलीचाली सबै भनौँ न सबै नेपालीपन झल्किराखेको छ। कतिलाई थाहा छैन होला, अहिले मैले अन्तर्वार्ता गरिरहँदाखेरि सायद कतिले सोच्नु भएको छ होला तपाईँ पक्कै पनि नेपाली नै हो भनेर, नेपालमै जन्मिनु भयो, नेपाली नै नागरिक हुनुहुन्छ भनेर। तर अफिसियल्ली तपाईँ चाहिँ अब बेलायती नागरिक हुनुहुन्छ, तर नेपालकी बुहारी हुनुहुन्छ। बेलायत स्थित फोकस्टोन इम्मानुएल मण्डलीका उहाँ चाहिँ एल्डर हुनुहुन्छ। मैले जानेअनुसार बेलायतको यो पहिलो नेपाली सङ्गति पनि हो।
उहाँको श्रीमती तपाईँ आउनुहुन्छ। तपाईँको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न दर्शकहरूलाई, त्यस पछाडि हामी बाँकी कुराकानीमा अगाडि बढ्छौँ। प्लिज।
हुन्छ, म प्रभुलाई धन्यवाद दिन चाहन्छु किनभने मैले यस्तो कहिले बोलेको थिइनँ, यो मेरो फर्स्ट टाइम हो होइन। तपाईँले मलाई यो मौका दिनुभयो। मेरो चाहिँ जीवन चाहिँ कस्तो भयो भने मेरो आमा बाबाले पहिला प्रभुले उहाँहरूसँग बोल्नुभयो अनि उहाँ चाहिँ नेपालमा प्रभुको काम गर्नुभयो। उनीहरू चाहिँ पोखरामा, कतिले सुन्यो भने हामी पोखरामा पहिला 1976तिर होला आमा बाबा नेपाल गयो अनि पोखरामा त्यहाँ काम गर्नुभयो। मेरो आमा चाहिँ मिडवाइफ हो अनि मेरो बाबा चाहिँ मेकानिक। अनि आइएनएफसँग पोखरामा चाहिँ हामी बागबजारमा बस्नुभएको थियो अनि उहाँ त्यहाँ बागबजारको मण्डलीबाट पनि उहाँहरूले सुरु पनि त्यहाँ पनि गरेको थियो। त्यतिखेर धेरै गाह्रो थियो होइन सुरुमा नेपाली बोल्न लागि सिक्न लागि उनीहरू पनि गएर सिक्यो, लेख्न पनि आउँछ आमा बाबालाई होइन। तर म चाहिँ सानोदेखि, म चाहिँ 1.5 वर्ष थियो त्यतिखेर नेपाल जाँदाखेरि। मेरो भाइ चाहिँ नेपालमै जन्म्यो, हामी दुईजना मात्रै छौँ। अनि मैले चाहिँ नेपाली चाहिँ त्यही सानो बच्चादेखि बाटोमा बस्दा, गोटी खेल्दा अनि साथीसँग मिलेर बसेर मैले चाहिँ सिक्यो नेपाली होइन। त्यस पछाडि चाहिँ म इन्डियामा पनि 3 वर्षको लागि म पढ्नुभयो किनभने त्यतिखेर नेपालमा स्कुलहरू थिएन। अनि मिसनरी किट नानीहरूको लागि चाहिँ मलाई इन्डिया पठायो अनि म इन्डिया बोर्डिङ स्कुल 3 वर्ष बस्यो। अनि त्यस पछाडि हामी युके आयो होइन। अनि युके आएर पनि मलाई गाह्रो थियो किनभने त्यतिखेर म दुइटै ठाउँमा थियो, अब न नेपाली न इङ्ग्लिस आधी आधी भइरहेको थियो होइन। अनि मेरो लाइफ त पुरा नेपालमा बितेको थियो अनि म चाहिँ कसरी नेपाली बोल्ने होला, बिर्सिन्छ होला भनेर पनि कस्तो कस्तो डर लाग्थ्यो। अनि म आफै आफै बोल्थ्यो होइन। अनि मैले प्रभुलाई त्यतिखेर प्रभुलाई मैले चिनिसकेको थियो, मैले नेपालबाट मैले प्रभुलाई पाएको हो। यो एउटा कुरा चाहिँ के हो भने मेरो आमा बाबा क्रिस्चियन भएर पनि म क्रिस्चियन अटोमेटिकली भएन। एक दिन चाहिँ म 10 वर्ष हुँदाखेरि मैले मेरो आमालाई पनि मैले सोध्यो, क्रिस्चियन हुनलाई मैले के गर्नुपर्छ मम्मी होइन, तपाईँ क्रिस्चियन हो, म के गर्नुपर्छ? अनि मेरो आमाबाट नि मैले प्रभुलाई पायो, मैले प्रार्थना गर्यो, मैले प्रभुलाई मलाई मेरो पापको लागि मैले क्षमा मागेँ, उहाँले मलाई क्षमा दिनुभयो, त्यसबाट म चाहिँ क्रिस्चियन भयो होइन। त्यही पनि कतिले सम्झिन्छ मेरो आमा बाबा क्रिस्चियन हो, म पनि क्रिस्चियन हो भनेर सम्झिन्छ, तर म क्रिस्चियन त्यतिखेर भएको थिएन। अनि फेरि युके फर्क्यो अनि युकेमा मैले मेरो रेस्ट अफ स्कुल मैले सकाएँ युकेमा। अनि त्यस पछाडि चाहिँ म टिचरतिर लाग्यो होइन। अनि युनिभर्सिटी गयो। अनि युनिभर्सिटी जाँदाखेरि चाहिँ मैले युनिभर्सिटी छान्दाखेरि गाह्रै थियो कुन युनिभर्सिटी जाने भनेर। अनि विन्चेस्टरको युनिभर्सिटी मैले देख्यो, त्यहाँ पनि गयो। अनि प्रभुले ठ्याक्क मिलाइदिनु भएको थियो मेरो जीवनमा। म अचम्म लाग्छ होइन, मैले मेरो लाइफ कसरी उहाँले मिलाउनु भयो। त्यो त्यतिखेर एउटा गोर्खा म्युजियम पनि त्यहीँ छ। अनि मैले ओहो प्रभु नेपाली मान्छे छ कि छैन, नेपाली भाषा बोल्न पाउँछ कि पाउँदैन होइन, मेरो त्यो भित्रदेखि त्यो कहिले पनि मैले बिर्सिन सकिनँ नेपालको बारेमा नि, मेरो मनमा सधैँ रहिरहेको थियो होइन। अनि त्यहाँ गएर मैले चाहिँ तपाईँ नेपाली मान्छे छ यहाँ, गोर्खाली छ भनेर सोध्यो। अनि उनीहरूले भने अँ छ छ छ। अनि उहाँले भन्यो एकजना छ, उहाँको नाम सुभाष हो भन्यो होइन। अनि ठ्याक्क त्यहाँदेखि मेरो श्रीमानलाई मैले त्यहाँ भेट्यो अनि मैले बात मार्यो। अनि त्यस्तै कथा चाहिँ त्यहीँबाट सुरु भयो भनौँ न। त्यहाँदेखि उहाँलाई क्रिस्चियन, उहाँ पनि क्रिस्चियन हुनुभयो होइन।
हजुर,
अनि त्यस पछाडि हामी बिहा गर्यो अनि फोक्सटोनतिर सर्यो, किनभने फोक्सटोनमा धेरै गोर्खालीहरू छ। अनि हामी यो फोक्सटोन एरियामा आयो। अनि त्यस पछाडि मण्डलीको लागि होइन के गर्ने, अब नेपाली भाषा चाहिन्छ। मेरो सासू ससुरा पनि मसँग बस्नुहुन्छ युकेमा। अनि हामी इङ्ग्लिस चर्च जान्थ्यो अनि उनीहरूलाई धेरै गाह्रो हुन्थ्यो, मैले ट्रान्सलेसन गर्नु पर्थ्यो होइन। मेरो नेपाली त्यति नराम्रो भएर पनि मैले कोसिस गर्थ्यो। अनि लास्टमा चाहिँ प्रभुले मलाई के देखाउनु भयो भने नेपालीमा गर्नुहोस्, एउटा मण्डली सुरु गर्नुहोस् भनेर हामी घरभरबाट हामी मण्डली सुरु गर्न थाल्यो 2006मा। अनि त्यस पछाडि चाहिँ अरू अरूबाट पनि त्यस्तो हुँदै गयो, युकेमा अरूले सुन्यो अनि झन्डाहरू खोल्यो अनि मण्डलीहरू त्यस्तो भयो। सो प्रभुलाई धन्यवाद दिन्छु। मौका पनि मैले कहिले सेयर गरेको थिएन, आज चाहिँ मैले सेयर गर्यो, कतिले सुन्नु पायो होइन। त्यही हो आमाबाटबाट होइन, मेरो आमा बाबाले त्यही प्रभुको कुरा सुनेर नेपाल जानुभयो, तर ठिक्क प्रभुले नेपालीहरूलाई युकेमा ल्याउनु भयो अनि फेरि हामीले पनि यहाँ सेवा गर्न पायो। सो प्रभुलाई म धन्यवाद दिन्छु यसको लागि।
तपाईँको पुरा कथा कुनै दिन अर्को श्रृङ्खलामा हामी यो रेकर्ड गरौँला अथवा सुनौँला होइन। एक दिन अवश्य पनि तपाईँसँग अर्को श्रृङ्खलामा हामी यही विषयमा केन्द्रित रहेर छलफल गरौँला। तपाईँ पुरा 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 नेपालमा कति वर्ष बस्नुभयो त्यसो भए?
11 वर्ष।
11 वर्ष।
हजुर।
भनेपछि पछि बेलायतमा पुगिसके पछाडि सुभाष सुब्बा दाजुलाई भेट्नुभयो, पछि तपाईँहरूको विवाह भयो, पारिवारिक बन्धनमा पनि बाँधिनु भयो। अहिले फलस्वरूप तपाईँले त्यही गोर्खालीहरूको बिचमा सम्भवतः पहिलो नेपाली चर्च होइन, यो इम्मानुएल नेपाली पहिलो नेपाली चर्च हो, यहाँहरूले सेवा पनि गर्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँ अहिले उपहार अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हामी एउटा विशेष अन्तर्वार्तामा छौँ। विशेष गरी संसारभरि कोभिड-19 को असरले अहिले लकडाउन भइराखेको अवस्था छ। यस्तो अवस्थामा संसारभरिका चर्च भवनहरू अहिले बन्द भइराखेको अवस्था छ। तर सेवा सङ्गति भने जुम कोड मार्फत अथवा सामाजिक सञ्जाल मार्फत सेवा सङ्गति भइराखेका छन्। भइराखेको अवस्थामा चाहिँ यतिखेर जुम कोड मार्फत संसारभरिका चर्चहरूले अनलाइनमा सेवा सङ्गति गरिराखेको अवस्थामा अब यसको प्रयोग कसरी गर्ने, यसको महत्त्व के हुनसक्छ, यसका चुनौतीहरू के के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी एउटा अन्तर्वार्ता गरिराखेका छौँ। आज हामीसँग हुनुहुन्छ बेलायत स्थित फोकस्टोन इम्मानुएल मण्डलीकी एकजना अगुवा हुनुहुन्छ अनि उहाँ पेसाले शिक्षिका हुनुहुन्छ, लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ, अहिले बेलायतमा हुनुहुन्छ। हामी उहाँसँग जुम कोड मार्फत यो अन्तर्वार्ता गर्दैछौँ। फेरि हामी कुराकानीमा अगाडि बढ्छौँ। फेरि पनि स्वागत छ यहाँलाई। चर्चको चार दिवालभित्र वचन बाँड्दा र सामाजिक सञ्जाल प्रयोग गरेर वचन बाँड्दा वचन बाँड्ने वक्ताले के के कुरामा ध्यान दिनुपर्छ? अघि यहाँले अलिकति जोड्न खोज्दै हुनुहुन्थ्यो, के के कुरामा उनीहरूले चाहिँ विशेष ध्यान दिने, जस्तै बोल्न हुने नहुने कुराहरू, केही सल्लाह छ यहाँको?
हुन्छ, यो अहिले पनि हामी जुन होइन, अनि एउटा समय हामी एकदम समयको ख्याल गर्नु पर्यो होइन। अब मण्डलीमा भयो भने तपाईँको समय धेरै हुनसक्छ, तर हामी युकेमा पनि एकदम टाइमको हामी धेरै होसियार हुन्छ, किनभने हामी धेरै लामो समय गयो भने मान्छेले पनि बोर्ड हुन्छ, उनीहरूले त्यो कुरा दिमागमा राख्न सक्दैन अनि त्यो जान्छ होइन। जस्तो आज तपाईँहरूले सुन्नुभएको छ, सायद तपाईँले अलि लामो बसेर सुन्नुहुन्छ कि आज होइन, तर हामी यो जुम कलबाट पनि हामीले बोल्दाखेरि हाम्रो एकदम त्यो मेसेज दिँदाखेरि, हाम्रो गीत गाउँदाखेरि, स्तुति प्रशंसा गर्दाखेरि एकदम हामी समय ख्याल गर्नुपर्छ अनि हामी ठ्याक्क समय पनि आइपुग्नुपर्छ, किनभने हामी समयमा आएन भने मान्छेलाई हामीले पर्खिरहेको छ भने धेरै काटेर जान्छ, 1-2 मिनट काटेर जान्छ, त्यहाँदेखि हाम्रो 40 मिनट घट्दै घट्दै जान्छ। त्यसले गर्दाखेरि चाहिँ जो जो व्यक्ति बोल्दैछ, लिड गर्दैछ अनि गीतहरू गाउँदैछ, हामी एकदम ठिक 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 मिलेर जानुपर्छ होइन। अनि मेसेज दिने पनि मेन कुरा चाहिँ मेसेज हामी लामो दिन सक्दैन, हामी एकदम टु the point होइन, अनि मान्छेले बुझ्ने गरी, किनभने लामो भयो भने बिर्सिन्छ, हाम्रो दिमागमा हामी राख्न सक्दैनौँ। म सधैँ त्यही भनिरहेको छु होइन, हाम्रो हार्ड ड्राइभमा हामी राख्न सक्दैनौँ। ठिक्क ठिक्क मिठो ठिक्क पुग्यो भने त्यो कुरा चाहिँ हामी बिर्सिँदैनौँ अनि हामीले पनि हाम्रो जीवन पनि हामीले लागू गर्न सक्छ भनौँ न। लामो भयो भने जुमको सकिहाल्यो अनि मान्छेले पनि बोर भयो, कतिले अफ गर्छ होइन। ठिक्क ठिक्क समयमा तपाईँले सबै चिज चलाउनु पर्यो।
भनेपछि जुम कोडको जुन 40 मिनट लिमिटेसन छ नि, जुन फ्रीमा उपलब्ध गराइएको समय, त्यसबाहेक यो 40 मिनटको समयावधिभित्र हामीले सक्नुपर्छ भन्न खोज्नु भयो होइन। त्यसबाहेक पछि पनि बढाउन मिल्छ नि त होइन, 40 मिनट सकिसके पछाडि रिजोइन गर्न मिल्यो।
हजुर, हामीले चाहिँ प्रेयर मिटिङ चाहिँ हामीले 40 मिनटभित्र गर्नु कोसिस गर्छौँ होइन, तर सन्डेको सेवामा चाहिँ हामी दुईवटा 40 मिनट जोड्छौँ। सो हामी फर्स्ट पार्ट अनि सेकेन्ड पार्ट गर्छौँ, अनि स्तुति प्रशंसा सकेको हुन्छ, त्यस पछाडि चाहिँ मेसेज चाहिँ सेकेन्ड भागमा आउँछ अनि हामी फेरि रिजोइन हुन्छौँ अनि हामी सेकेन्ड भाग गर्छौँ अनि अन्त प्रार्थना, त्यस्तो गरिरहेछ। किनभने एउटा सेवा चाहिँ फुली आइतबारको सेवा चाहिँ हामीले चर्चको जस्तो हामी 40 मिनटभित्र सकिँदैन, भ्याउँदैन होइन। तर हाम्रो सेवा त प्रायः जस्तो 2 घन्टा जस्तो मात्रै हुन्छ युकेमा होइन। म चाहिँ पहिला नेपालमा बसेको कारणले मलाई थाहा छ नेपाली सेवा एकदम लामो हुन्छ,
हजुर।
अनि त्यसले गर्दाखेरि यस्तो जुमबाट ओभर लामो गऱ्यो भने मान्छे बोर हुन्छ, जान्छ होइन। त्यसले गर्दाखेरि पनि यो एउटा समय तपाईँहरूले सोच्नु पर्यो, चलाउनु पर्यो अनि मात्रै इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई।
अनि यो जुम कोड मार्फत विभिन्न स्थानमा बसेका फरक फरक व्यक्तिहरू बीच अनलाइन सङ्गति गर्दा र चर्च भवनभित्र सामूहिक सङ्गति गर्दाका फाइदा बेफाइदाहरू के के हुन सक्छन्, तपाईँको अनुभवको आधारमा सुनाउनु।
हजुर, चर्चभित्र गर्दाखेरि तपाईँ एकदम अहिले युकेमा हामी एकदम हाम्रो त्यस्तो केही गाह्रो छैन, हामीले सेवा हामीले पाइरहेछ, गर्न पाइरहेछ, भवन छ हाम्रो होइन। हामीले 2 बजीदेखि 4 बजी हामी गर्छौँ होइन। अनि एकदम खुल्ला, हामीले एकदम हाम्रो केही रोक्दैन, हामीले कुरा गर्न पाउँछ, हामीले प्रार्थना प्रेज एन्ड वर्सिप एकदम केले अड्किँदैन होइन, एकदम स्मुथली फ्लो हुनसक्छ होइन। किनभने अनि हामी सबैजना त्यहाँ भेला हुन्छ होइन। अहिले जुम कलमा चाहिँ तपाईँहरू चाहिँ आफ्नो आफ्नो घरमा भएको कारणले राम्रो कुरा हो, हामी जोइन गर्न सक्छ, खोल्न सक्छ, बिरामी भएर पनि तपाईँले खोल्न सक्छ, बेडदेखि पनि तपाईँले मिल्न सक्छ। तर चाहिँ अलिकति आफूहरू चाहिँ गीतहरू आफै आफै गाउनु पर्यो। त्यो मेन लिड मान्छेले मात्रै गीत गाएको हुन्छ होइन, गिटार बजाएको हुन्छ। हाम्रो घरबाट हाम्रो आफ्नो परिवार मिलेर बसेर हामी पनि जोइन गर्ने होइन, सानो सङ्गति जस्तो घर घरमा त्यो गरेर मिल्छ राम्रोसित होइन। तर चर्च जस्तो कम्प्लिटली चर्च जस्तो हुन सक्दैन। तर हाम्रो आफ्नै घरबाट गऱ्यो भने त्यस्तो अलिकति हामी प्रभुको नजिक हुनसक्छ। त्यही हो, पवित्र आत्मा हाम्रो साथमा भएपछि होइन हामीले यो सेवा गर्न पायो, गर्न सकिन्छ। जहाँ गयो भने प्रभु हाम्रो साथमा हुन्छ, त्यसले गर्दाखेरि मिल्छ। तर पक्का पक्का चर्च जस्तो त हुन सक्दैन।
अहिले विशेष यो कोभिड-19 को सङ्क्रमण फैलिन नदिन जस्तो नेपाल सरकारले पनि लकडाउन गरिराखेको अवस्था छ। अहिले हामी तेस्रो चरणको लकडाउनमा छौँ। यस्तो अवस्थामा चाहिँ अहिले विश्वभरमा अनलाइन सेवा सङ्गति हुन थाल्यो। के यसले चर्च भनेको भवन होइन, व्यक्ति वा उहाँका अनुयायीहरू अथवा ख्रिस्ट येशूका फलोवरहरू हुन् भन्ने कुरा चाहिँ प्रमाणित गरिदियो। हुन त वचनले भनेको कुरा हो होइन, चर्च भवन देखिने भवन चाहिँ चर्च होइन, तर व्यक्ति हो, उहाँका फलोवरहरू, उहाँका अनुयायीहरू चाहिँ चर्च हो अथवा मण्डली हो। यसमा तपाईँको विचार के छ? तपाईँलाई थाहा छ नेपालमा नेपालको चर्चको इतिहास थाहा छ, नेपालको चर्चको सेवा शैली थाहा छ, नेपालको आनी बानी व्यवहार कल्चर यहाँलाई थाहा छ। नेपालमा के अलिकता केही चर्चहरू स्थापना भइसके पछाडि मेम्बरहरू 10-12 जना 15 जना 20 जना भइसके पछाडि अब हामी चर्च भवनको लागि प्रार्थना गर्नुपर्छ भनेर चर्च भवन बनाउनेतिर उनीहरूले समय धेरै खर्चिराखेका हुन्छन्। अहिलेको लकडाउनले चर्च भवन होइन, व्यक्ति नै मण्डली हो भन्ने कुरा प्रमाणित गरिदियो। यो विषयमा यहाँको एनालाइसिस सुनौँ न।
बाइबलमै लेखेको छ नि, हामी बाइबलले चाहिँ भवनको कुरा गर्दैन, चर्च भनेको त मानिस त्यसै लेखेको छ नि त बाइबलमा होइन, हामी देख्छौँ होइन। अनि शिर चाहिँ प्रभु नै हुनुहुन्छ, यीशु नै हुनुहुन्छ होइन। अनि हामी चाहिँ एउटा हाम्रो हात खुट्टा हामी सबै एउटा परिवार, एउटा अङ्गहरू, हामी पचाङ्ग सबै हामी हो। अनि हामी त्यो एउटा शरीर बनिन्छ होइन, हाम्रो आफ्नो मण्डली। त्यसरी सबैजनाको एउटा उनीहरूको गिफ्ट हुन्छ, उनीहरूले हामी सबैजना मिलेर हामी एकतामा आउँछौँ, हामी एउटा हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा खासमा भवन चाहिँ चाहिँदैन, किनभने मानिसहरू हो। जहाँ जहाँ गयो भने हामी एकतामा भएर एक दुईजना भेला भयो भने प्रभु हाम्रो साथमा हुन्छ भनेर बाइबलमा होइन। हामी त्यो विश्वास गर्छौँ होइन। त्यही भएर हामी क्रिस्चियनहरू त्यस्तो गर्न सक्छ। सबैजनाको भवन हुँदैन, तर पनि हाम्रो आफ्नै घरबाट हामी सुरु गरेको थियो सुरुमा होइन। तर भवन भयो भने मान्छेले चाहिँ यो चाहिँ एउटा फिजिकल देखाउने मात्रै हो खास खासमा नि। त्यो गएर पवित्र ठाउँ हो। कोही कोही अब मान्छेले चाहिँ जुत्ता खोल्छ, युकेमा त जुत्ता खोल्दैन, भवनभित्र जाँदाखेरि, नेपालमा चाहिँ खोलिन्छ। अनि सफा होस्, पवित्र होस् भनेर त्यस्तो मान्छेले गरिरहेको छ, एउटा आदर गरिरहेछ होइन प्रभुलाई। यो राम्रो कुरा हो होइन। तर यो चाहिँ देखावटी एक किसिमले यो साँच्चै यो अब अन्तमा चाहिँ हामी स्वर्गमा जाँदाखेरि त्यहाँ त भवन हुँदैन नि, हामी स्वर्गमा हुन्छ, हामी सबै विश्वासी एकतामा हुन्छ, हामी सबैजना प्रभुलाई महिमा प्रशंसा गरिरहेको हुन्छ होइन। ल ल ल भवनभित्र पस्नुपर्छ भन्ने त हुँदैन नि त्यस्तो होइन। अनि एउटा अहिले हामीले चाहिँ यो समयमा चाहिँ हामी डर हुनुपर्ने छ होइन। चर्चमा नभएर पनि हाम्रो आफै आफै हाम्रो आफ्नो जीवन हामीले हेर्नुपर्ने छ, जाँच्नुपर्ने छ। म साँच्चै एउटा विश्वासी भएपछि मेरो के छ त, मेरो जीवनमा के छ? प्रभु पहिलो हुनु पर्यो होइन। त्यस पछाडि तपाईँको छिमेकी हामीले प्रेम गर्नुपर्छ, आज्ञा छ त बाइबलमा होइन। Love the Lord your God with your heart, your mind, your soul, यो सबै हामीले मान्नुपर्छ, गर्नुपर्छ, हामी बलियो हुनुपर्छ होइन। अनि एउटा भवन मात्रै भनेर होइन, हामी मानिसहरू त भवन हो, हामी मिल्नुपर्छ, हामी इन्करेज गर्नुपर्छ अरूहरूलाई होइन, अनि मात्रै हामी अगाडि बढ्न सक्छ, त्यस्तो लाग्छ मलाई होइन। यो एउटा फिजिकल मात्रै हो होइन, मानिस चाहिँ भवन हो, हामी चाहिँ दह्रो हुनुपर्छ।
यो कतिपय देशमा आफ्नो कार्य व्यस्तताले गर्दा अहिले संसारभरमा नेपालको पछिल्लो यो डेटा अनुसार चाहिँ करिबन 60 देखि 70 लाख मानिसहरू संसारभरका अन्य देशहरूमा कामको सिलसिलामा, अध्ययनको सिलसिलामा छन् नेपालीहरू है। अनि यो कतिपय देशमा जस्तो मिडल इस्टमा कार्यव्यस्तताले गर्दा उहाँहरू चर्च जान भ्याउनुहुन्न। यस्तो अवस्थामा यो अनलाइन सेवा सङ्गति उहाँहरूको लागि कतिको प्रभावकारी हुनसक्छ?
मलाई चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ, किनभने उनीहरूले चाहिँ जुम कल तपाईँले उनीहरूलाई जोइन गरायो भने, तपाईँको आफन्त छ भने तपाईँले जोइन गरायो भने उनीहरूको अनुहार देखाउनु पर्दैन। उनीहरू बाई अडियो मात्रै सुनेर पनि उनीहरू पनि मिल्न सक्छ।
अनि उनीहरूको मालिक काम गर्ने मान्छेहरूलाई पनि भनेर ल म यति समय म लिन्छु होइन, बाहिर घरबाट जान पर्दैन म, तर मेरो यो मेरो धर्म हो, म यो गर्छु, म सुन्छु भनेर पनि, किनभने मुस्लिम ठाउँमा उनीहरू बसेको कतिजना होइन, एकदम डरेसरी गाह्रो छ उनीहरूलाई। तर उनीहरूले हामी उनीहरूको लागि प्रार्थना गरौँ, उनीहरूले पनि यस्तोमा जोइन गरेर पनि उनीहरूले पनि प्रभुको नजिक अझै जान सकोस् होइन, अनि उनीहरू पनि अलिक डह्रो हुन सकोस् होइन। यो चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने हामीले पहिले यो सोचेको थिएन होइन, एउटा बाटो खोलेको छ हाम्रो लागि यो जुमबाट, अरूलाई सुनि हामी आफै पनि डह्रो हुने, अरू सुसमाचार सुनाउने मौका होइन, अनि विश्वासी झन् बलियो हुने मौका पायौँ हामीले यसबाट। यो पोजिटिभ कुरा हामी लिनुपर्छ होइन यो जुमबाट। अनि त्यसको लागि म प्रभुलाई धन्यवाद दिन्छु, एउटा बाटो खोलेको छ हामीलाई, हामी होसियार गरेर चलाउँ होइन यो जुम।
कतिपय व्यक्तिले अनलाइन मार्फत सङ्गति गरिरहँदाखेरि जस्तो उनीहरू प्राइभेसी मेन्टेन गर्न चाहन्छन्, अघि यहाँले अलिकता यो प्राइभेसीको कुरा गर्दै हुनुहुन्थ्यो, जस्तै यो जुम कोड मार्फत हामीले अनलाइन सङ्गति गरिरहँदाखेरि फोटो भिडियोलाई कतिको प्राइभेसी, अथवा कुनै व्यक्तिले भनौँ न फोटो उनीहरूको आफ्नो तस्बिर अथवा भिडियो त्यहाँ सेयर गर्न चाहन्नन्, त्यस्तो अवस्थामा हामीले गर्न सक्छौँ कि सक्दैनौँ?
हाम्रो मण्डलीमा चाहिँ हाम्रो एउटा सेफ गार्डिङ पोलिसी छ, युकेमा अहिले यो कानुन आएको छ होइन, हामी यसमा हामी मान्नुपर्छ, हामी चल्नुपर्छ। अनि हाम्रो फोटो खिच्ने अनि भिडियो गर्ने हामीले पहिला त्यो व्यक्तिलाई हामी सोध्नुपर्छौँ, उनीहरूको पर्मिसन मात्रै भएपछि मात्रै हामीले उनीहरूलाई लगाउने हो। कोही मान्छे, अब म स्कुलमा पनि काम गर्छु, हाम्रो कोही नानीहरूको आमा बाउले प्लिज फोटो नखिच्नुहोस् भन्छ, हामीले त्यो मान्नुपर्छ, हामीले गर्नुपर्छ। त्यस्तै हो, हामीले आफै नगर्ने, हामीले पहिला उनीहरूलाई सोध्नुपर्छ, रिस्पेक्ट गर्नुपर्छ, तपाईँ खुसी छ कि छैन, छैन भने तपाईँ साइडमा बस्नुहोस् होइन, अनि कि तपाईँले तपाईँको त्यो फोटो ब्लक गर्नुहोस् होइन। तर मान्छेको चोइस हुनुपर्छ होइन, पछि यस्तो फर्केर नआओस्, यस्तो यस्तो मलाई गर्यो नराम्रो भयो भनेर त्यस्तो नहोस् होइन विश्वासीमा होइन। हामीले अरूलाई सोध्नुपर्छ, पर्मिसन माग्नुपर्छ, अनि मात्रै हामीले पेस गर्ने, जस्तो पोस्ट गर्ने, तपाईँको भेला भयो, तपाईँको बाहिर गयो, पिकनिक खायो, के के गर्नुभयो भने त्यसमा पनि तपाईँले सोध्नुपर्छ, किनभने कोही कोही मान्छेले खुसी हुँदैन होइन। विदाउट पर्मिसन तपाईँले नगर्नुहोस्, तपाईँले पहिला सोध्नुहोस्, यो एकदम इम्पोर्टेन्ट कुरा हो। अनि फोटो पनि तपाईँले ब्लक गर्न सक्छ, तपाईँ खुसी छैन भने होइन, तपाईँको अनुहार नदेखाउने भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ।
युकेमा भएका इङ्ग्लिस चर्चहरूले अहिले लकडाउनको अवस्थामा कसरी सेवा सङ्गति गरिराखेका छन्?
हजुर, इङ्ग्लिस चर्चमा, हाम्रो ब्याप्टिस्ट चर्चमा हामी त्यही भवन चलाउँछौँ। उनीहरूले चाहिँ अगाडि प्रि रेकर्ड गरेर उनीहरूले फेसबुकमा पेस गरिरहेछौँ, अनि त्यो सकेर चाहिँ उनीहरूले जुम गरिरहेछ। जुम चाहिँ मान्छेलाई भेला गरेर कुरा गर्ने समय बनाएको छ। अर्को मण्डलीले चाहिँ फेसबुकमा लाइभ दिइरहेछ, अनि उनीहरूले मण्डली भवनभित्र नै बसेर त्यो पास्टर बसेछ, अनि दुईजना जस्तो गिटार बजाइरहेछ, अनि उनीहरूले चाहिँ त्यो शब्दहरू, गीतको शब्द पनि पेस गरिरहेछ। सो मान्छेले घरबाट पनि हेरेर पनि उनीहरू पनि एकचोटि जोइन हुन सक्छ, त्यो पनि गरिरहेको छ इङ्ग्लिस चर्चले पनि। सो दुई किसिमको भइरहेछ। I think दुइटै राम्रै हो है।
प्रि रेकर्डेड पनि राम्रो र लाइभ अनलाइन पनि गर्नु पनि राम्रो।
हजुर, दुइटै।
अन्तमा यो अनलाइन सेवा सङ्गतिको सिकाइ, प्रयोग, महत्त्व र यसका चुनौतीको विषयमा अन्तमा के भन्न चाहनुहुन्छ?
म चाहिँ चाहन्छु भने साँच्चै यो समय चाहिँ हामीले प्रभुले हामीलाई दिनुभएको छ होइन, सबै कुरा असल हुन्छ। हामीले समय एकदम हामीले सोचौँ, त्यतिकै ख्याल फालेर नजाओस् होइन। यो लकडाउनको समयमा घरमा बसेर चाहिँ हामीले प्रभुको नजिक जाउँ होइन। यो समय हामीले आफू आफूलाई जाँचौँ होइन, हामी कहाँ छौँ, हामी ठिक छ कि छैन। हामीले अरूहरूलाई पनि, हाम्रो छिमेकीहरूलाई पनि हामी प्रेम देखाउँ, माया देखाउँ, यीशु जस्तो दया माया हामी अरूलाई देखाउनै पर्ने छ, दिनै पनि पर्ने छ। अब खाना हो कि फोन गरेर हो कि तपाईँको परिवार कहाँ कहाँ हुनुहुन्छ, तपाईँले उनीहरूलाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँको रिलेसनसिप तपाईँले बढाउनुहोस्, नजिक हुनुहोस्, तपाईँको आफ्नो परिवारसँग प्रार्थना गर्नुहोस्, अनि प्रभुको नजिक जानुहोस्, अनि तपाईँले आशिष पाउनुहुन्छ। हामीले अरूलाई दियो भने हामी पनि आशिष हामी पाउँछौँ आफै। बाइबलमा त्यो पनि लेखेको छ होइन, सबै समयको लागि होइन, बाइबलमा पनि छ, सबै समय मर्नु, हामी जन्मिन समय, सबै चिजको लागि एउटा समय छ। अनि यो अहिले हाम्रो घरमा बस्ने समय हो, तर हामी वेस्ट नगरौँ यो समय, एकदम प्रभुको नजिक जाउँ, हामी अझै दह्रो हुन सकोस्, अनि अरूलाई हामी सुसमाचार पनि सुनाउन सकोस्। म त्यही भन्न चाहन्छु।
धेरै धन्यवाद, तपाईँले यो समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय र यति मिठो नेपाली लवज बोली। मलाई लाग्छ धेरै संसारभरि हामीलाई अहिले यो हेरिराख्नुभएका दर्शकहरूका निम्ति अब यो लकडाउनको अवस्थामा जुम कोड मार्फत कसरी अनलाइन सेवा सङ्गति गर्न सकिन्छ भन्ने कुरामा उहाँहरूलाई थुप्रै सूचना मिल्यो, जानकारी मिल्यो भन्ने मैले विश्वास लिएको छु। यहाँलाई धेरै धेरै धन्यवाद। प्रभुले आशिष दिउन् यहाँको सेवकाईमा।
धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, लकडाउनको कारणले संसारभर यतिखेर संसारभरका चर्चहरूमा सञ्चालन गरिने साप्ताहिक आराधना सेवा, सभा समारोह, मिटिङ, सङ्गति सबै कुरा अहिले अनलाइनले प्रतिस्थापन गरेको छ। यही अवस्थामा जुम कोड कसरी प्रयोग गर्ने, जुम कोड मार्फत सेवा सङ्गति गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर बेलायत स्थित फोकस्टन इम्मानुएल मण्डलीकी अगुवा र यही मण्डलीका एल्डर सुभाष लिम्बुकी श्रीमती हेलेन लिम्बुसँग हामीले यो कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम? आफ्ना सुझाव सल्लाह दिनुहोला। कार्यक्रमबाट म कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह, नमस्ते।